5 प्रकारको लालीगुराँस छ कि मसँग। जलजलालाई कोसेली नाम भन्ने उनीहरूलाई प्रीति के
हजुरलाई धेरै धेरै धन्यवाद। अनि एकैचोटि झग्ने हुने रहेछ।
फुलचुरे पनि मायाकोले थिच्छ र नि। गोरे आऊ गोरे भन्ने त्यस्तै छ कि। यो चाहिँ नगरिदिनु होला जो घुम्न आउनुहुन्छ नि यस्तो राम्रो ठाउँमा होइन। खाजा खान लागेको छौँ है हामीहरू सबैजनाले। कति सानो छ त टोलीहरू यहाँ छ क्या भित्र। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ धोरपाटनमा छौँ। अघि भर्खर यहाँ धोरपाटन आइपुग्यो खाजा खाएर। अब यहाँदेखि यात्रा हाम्रो जलजलातिर हुन्छ होला जस्तो लागिरहेको छ। हामी कहाँ पुग्छौँ, के के गर्छौँ, सबै कुराहरू हामी भिडियोमा देखाउँछौँ है। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस् र धेरै राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापटिस्न पनि नबिर्सिनु होला है त। अब चाहिँ हामी छ्यान्टुङ आइसक्यौँ। यता छ्यान्टुङ होइन, यो बवाल अलिकति हरियाली पनि भइरहेको छ। यो माथि खाल्टे खुल्टे हुँदैछ। यो पहिला पहिला चाहिँ जलजला आएको चाहिँ उता अर्को बाटो हामीहरू ट्रेकिङ आएको थियो। अब चाहिँ गाडीको बाटो जाँदैछु म। के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। हाम्रो टिम छ, तपाईँहरूलाई देखाउँछु है त म। ए मामा कता हो मामा? के गर्नु यार मेरो फेरि मामा के गरेको कस्तो आँखै नदेखिने भयो यार। ल अब चाहिँ यहाँ खाजा खान लागेको छौँ है हामीहरू सबैजनाले। सबैजना बसेर यहाँ टक्क मासु भुजा होइन, मासु देखाउनु न, बवाल बनाएर लिएर आउनु भएको छ कि ग्रेभी। बसेर खाएर माथितिर जाने एकछिन। हजुर हामी चाहिँ अहिले चाहिँ गाडीको छतमा बसिरहेको छौँ। चिसो पनि छ है, तल पनि मान्छेहरू धेरै हुनुहुन्छ, त्यही भएर नताएर पनि हो तल नबसेको। अनि यति बवाल ठाउँ कि माथि बसेर हेर्दाखेरि यति आनन्द हुने कि सबै रुखहरू जङ्गल सर बिचबाट होइन स्वर्ग बवाल ठाउँमा सेकेन्ड टाइम फेरि जलजला चिसो छ। अब आज नै फर्किनुपर्छ, के के हुन्छ म देखाउँछु तपाईँलाई है। आइयो हामी चाहिँ जलजलाको अब स्टोपमा आइयो। अब यहाँदेखि माथि तल्लो जलजलादेखि माथि जानुपर्छ है। प्लानै नबनाएर आएको हामीहरू चाहिँ अन्डा ढुन्डा यतिकै हिँडेर जाडो भइरहेको छ, ज्याकेट पनि लाउनु पाइएन। अनि जाऊँ न त धोरपाटनको लागि मात्र काम थियो, अनि जलजला जाऊँ न त भन्ने कुरा भयो, त्यसपछि आएको छौँ। आन्टीहरू अङ्कलहरू सबैजना आएको छौँ। अब उपल्लो जलजला पुग्छौँ, त्यसपछि फर्किन्छौँ आजको लागि। 12 बजे धोरपाटनदेखि 1 घन्टा लाग्दो रहेछ गाडीमा है। 1 घन्टामा आयो अङ्कल धोरपाटनदेखि। त अङ्कल हुनुहुन्छ ट्याक्क गाडी नि उहाँको, साउ पनि हो। ल जाउँ मामा, त्यो जग्गा तपाईँले भारी भयो होला, मैले दिनु।
अघि त भारी भाँडो भर्खर त ठिक।
जाउँ ल, जाउँ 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 सर। ल हाम्रो ग्रुप है जलजलाको लागि ट्याक्कै 1 घन्टामा आइयो धोरपाटनबाट। भाउजूले धेरै जाडो भएछ जस्तो छ, अझ माथि जानुपर्छ अहिले। हाम्रो सर्जन भैरवादेखि है, भैरवाको मान्छे र अङ्कल
हामी चाहिँ जलजला है, जलजला तल्लो जलजलाबाट।
रूपन्देही जलजला। अब यात्रा हुँदैछ। अब यहाँदेखि 45 मिनटको यात्रा हुन्छ है माथि। भाउजू उता भाउजू चाहिँ पुरा बिहे बनाउँदै हुनुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ चाहिँ उपल्लो जलजलाको लागि। म चाहिँ योभन्दा पहिला जति पनि आएको थिएँ, पहिला चाहिँ म ट्रेकिङमा आएको है, अहिले चाहिँ गाडीमा आयो यहाँसम्म। धोरपाटनदेखि 1 घन्टा लाग्दो रहेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एकदमै दामी छ ठाउँ। अनि यो ज्याकेट मागेर लगाएको, मागेर लगाएको जस्तै भएर ठुलो कडा गयो कि त बाउको ज्याकेट लिएर आएर चाहिँ त्यसले यत्रो छ कि बाउलाई नि। दिदी गाडी आउनुभयो? तपाईँ घर धोरपाटन हो? मसँग कहाँ हाँस्नुभयो त अनि? यता कहाँ जानुभएको यता?
माइत गएको।
माइत कहाँ हो नि तपाईँको?
लुलाङ।
ए लुलाङ हो। भनेपछि यता धोरपाटन कुन ठाउँ?
छ्यान्टु।
छेन्टुङ हो। अहिले सँगै जाने नि त अनि हामीहरूसँगै।
के जिपमा आउनु भएको छ?
हजुर जिपमा आएको।
कहाँ जलजला जाने भन्नु?
अब एकछिन जलजला पुगेर फर्किने एकछिन।
ल जानुहोस् त, हामी हिँड्दै गर्छौँ बच्चा।
हुन्छ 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 ल, हस् हस् हुन्छ दिदी, ल राम्रोसँग जानुहोस् है।
आउनु होला र जाम्ला।
चियामलो पनि भन्छ यसलाई, सेतो लालीगुराँस सेतो फुल छ। अब चाहिँ हामी उपल्लो जलजला त्यहाँनिर यो डाँडा काट्नुपर्छ।
हामी सेल्फी पोइन्टमा आएको छौँ भर्खर चाहिँ, होइन सर?
हजुर हजुर,
हाम्रो सरलाई भाइरल बनाइदिनु पर्ने। तपाईँको नाम पनि थाहा छैन सर मलाई त।
मेरो नाम धीरज प्रजापति,
धीरज प्रजापति, रूपन्देही भैरवादेखि आउनु भएको छ।
रूपन्देहीको भैरवादेखि।
कस्तो मिठो फुलेको नि त आमा, है टक्कै पुरै लालीगुराँस है। अस्ति नै आउने बेला रातो थियो, अहिले चाहिँ सेतो लालीगुराँस फुलिरहेको रहेछ भातैभरि। यो ठाउँ कस्तो अङ्कल थाहा छ? अङ्कल यो ठाउँ कस्तो छ?
सबै झरेको के हजुर, एकदम भरिपूर्ण सुन्दरताले हेर न कस्तो लालीगुराँसै लालीगुराँस।
भाउजू एउटा रिल बनाउने हो। गोरे आऊ गोरे बाजा बनाएको त्यो भुट भएको कि त्यस्तै छ हेर्नु त। यो रातो लालीगुराँस चाहिँ सब झरिरहेको रहेछ कि। तिमी आउने बाटोमा फुल र पेली। तर यो ठाउँ हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि चाहिँ त्यो हामीले सानामा बाचा भण्डन भन्ने मुभी हेरेको गोरे काँसीको होइन, अनि त्यो काँसी मरिसकेपछि गोरे आऊ गोरे भन्ने त्यस्तै छ कि। ए कताबाट आउने हो फेरि? ए सेतो लालीगुराँस बबाल छ कि, सबै सेतो लालीगुराँस। त्यो उ बेला भन्छ र भाउजू, काँसी मर्छ यस्तो। त्यो जङ्गलमा भूत भएर गोरे आऊ गोरे म तिमीलाई लगेर जान्छु कता यस्तो। यहाँ सेतो लालीगुराँस झऱ्यो फेरि।
अब दुईटा भेटायो, अब पिङ्क कलर।
अब पिङ्क हो, त्यो फरक छ, फरक छ।
यो नि फरक छ।
प्योर व्हाइट हल्का पिङ्क रहेछ, पुरै पिङ्क चाहिँ माथि भेटिन्छ कि। अहिले चाहिँ गोठहरू नै आउन लागेको छ, यता म्याग्दीतिरबाट आउँछ होला है। कुकुर कुन ठाउँदेखि आउनुभयो दाजु? मुना गाउँदेखि है। कहाँ बस्नुहुन्छ अब गोठ तपाईँको? कहाँ हजुरले खोला नि?
झिली खोला अनि त तलै पर्छ।
दाजु गोठ लिएर आउनुभयो? कुन ठाउँदेखि आउनुभयो?
यो यता मुनादेखि आएको
मुनादेखि। कहाँ जाने नि अब?
जाने अब यता उता नौडलै जाने हो कि।
ए नौडाले। यो कहिले बिहेको?
यो भयो अहिले 8 दिन जति भयो।
हिँडेर आयो हो? कति सानो छ त।
सानो यत्रो।
स्वर्ग देख्न आयो पनि। हुन्छ दाजु, ल राम्रोसँग जानु होला है।
ल ल
हस् हस् ल। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ है, यहाँ 5 प्रकारको लालीगुराँस छ कि मसँग हातमा। अब टिपेर माथि जानुपर्छ। हामी त फोटो खिच्यो, भिडियो बनाइयो, माथि अगाडि गएको साथीहरूलाई पनि लैदिनु पऱ्यो कि फोटो खिच्नलाई। त्यही भएर अगाडि गइसक्यो ग्रुपहरू, म पछाडि बसेँ भर्खर। 5 प्रकारको क्या दामी छ क्या, हेर्नुहोस् ल। हजुर आयो ल, दामी लालीगुराँस। यो व्हाइट छ, यो हल्का पिङ्क छ, यो के छ पर्पल पिङ्क कस्तो छ, यो प्योर रेड हो, यो चाहिँ त्यो लालीगुराँस प्योर हो। फरक फरक छ नि त होइन पाँचवटा। कस्तो गाह्रो भएको। जलजला जलजलालाई कोसेली
हेलो जलजला, फाइनली जलजलाको तल्लो छेउमा आइयो रे।
उपल्लो जलजला आइपुग्न थाल्यो। अब चाहिँ हाम्रो टोली चाहिँ फाइनल्ली उपल्लो जलजला आइसक्यो। यो चाहिँ सेकेन्ड टाइम, पहिला पनि आएको थिएँ म, अहिले सेकेन्ड टाइम भयो उपल्लो जलजला आएको चाहिँ। अहिले चाहिँ अलिकति रमणीय रहेछ, यहाँ होटेलहरू पनि लिएर आउनु भएको रहेछ है खानाको लागि। अनि यता घोडाहरू, यो गाई बस्तुहरू सबै गोठहरू आउने बेला भएछ। अनि त्यही नै रमाइलो छ। आज नै फर्किनुपर्छ हामीहरू, एकछिन रमाइलो गर्छौँ अनि त्यसपछि फर्किन्छौँ। खानेकुराहरू खाजाहरू तलै छोडेर आएको बोक्न गाह्रो भएर एकछिनपछि फर्किन्छ हामीहरू है त। अहिले यहाँ होटेल खोलिसकेको रहेछ कि, पहिला हामी बसेको यो ठाउँमा। ल बहिनीको नाम भनिदेऊ न, के हो नाम?
म बोल्दिनँ।
ल बहिनीहरू यहाँ सारीमा सजिएर खतरा देखिनु भएको छ कि। कहाँ बेनीदेखि आएको होइन? बेनीदेखि?
मेरो नाम प्रीति, प्रीति रोका।
प्रीति के? प्रीति रोका। अनि एउटा बहिनीको दिपा के?
दिपा रोका।
यहीँ हो बस्ने?
नाइ होइन।
घुम्न आएको? ल यता हेलो हेलो भन्दै न। म्युजिक राखिदिनुपर्छ कि। ल thank you बाबा। ल आज फर्किने बहिनीहरू नि एक जम्मा एक मुख लोकल खाएको यति आँटा हो कि अङ्कल, यति डर लाग्थ्यो मलाई।
भर्खर फेरि अझ नै आउनु भएको खिच न सबैसँग।
अरू नि आउनु भएको छ, सबैजना खिच्नु पर्ला अहिले एकछिनमा। ए दिदी तपाईँहरू को हो? टिचर तपाईँ हो? उहाँ पनि हाम्रो सर हुनुहुन्छ है, उहाँ भैरवबाट आउनु भएको। यस्तो म बोल्छु न भन्नुहुन्छ कि?
होइन, ठिक छ।
ल बोल्नुहोस् कि। ल म ल्याइदिएँ, अब तपाईँको काम, अब तपाईँको काम हो। ल हेलो हेलो सबैजना, कस्तो लाग्यो जलजला?
हजुर, हाम्रो एउटा भैरव सर हुनुहुन्छ, बवाल लाग्यो अरे। कस्तो भन्दाखेरि
मलाई त कस्तो कस्तो लाग्यो।
मलाई अङ्कल यो ठाउँ बुकी पनि गयो त्यो ठाउँ, तर यो जलजला भन्ने ठाउँ चाहिँ भगवान्ले एउटा सुनको टुक्रा लिएर प्याट्ट फालिदिएको ठाउँ कि हो।
त्यही त नि, मैले हो कि पहिलो फाल्छु।
त्यस्तो के यस्तो बवाल छ कि, तर कुहिरो लागे पनि यति आनन्द छ। तर ठाउँ एकदम पिस के हुन्छ अङ्कल। ल दिदी बाई बाई गरिदिनु ल, ल राम्रोसँग जानु होला है। बहिनी, सानो बहिनी, ल बाई बाई। दिपु हो नाम, मेरो पनि दिपु हो। ल ए ल ल बस्नुहोस् है ल। प्रीति अनि रश्मि राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु है।
जानी नजानी भन्ने कुरा गर नि त दाइ त्यहाँ।
जाडो जाडो भएर अग्लो लिएर आएको।
जो नहाँसेर कि नहाँसेर।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर ल ल हुन्छ, राम्रो जानु है।
वाउ। हजुरलाई यो फुल।
मेरो दाजुलाई पनि दिन्छु नि फुल त, यहाँ घोडा चराएको मान्छेलाई। ल राम्रोसँग बस्नु ल है। ल हुन्छ दाजु, अङ्कल ल। ए दाजु, दाजु कहाँ अङ्कल भन्छु म त, हामी दुई साथी बोयफ्रेन्डले गाली गर्छ हो होइन?
होइन
ए ठिक छ नि त। अनि यो पनि ल्याउनु नि,
चुन राख्नु भयो नि हजुरले।
अनि यो पनि ल्याउनु नि, अनि ल्याउनु फुल चुरे पनि मायाकोले चुच्छ र अनि
या धन एकैचोटि लग्ने भनेर त। म विवाहित हो है, अनि लास्टमा म विवाहित हो है।
ल हजुर
हेर्नु न हजुरको उसलाई।
भन्दै सानो बहिनी होइन प्रीति, हाम्रो त्यो रिलमा चाहिँ भिडियो तपाईँहरूले हेर्नुभयो भने चाहिँ ऊ प्रीति बहिनी हो है। म्याग्दी बेनी, के गाउँको नाम? बरङ्जा। चाहिँ उपल्लो जलजलादेखि अलिकति रमाइलो भयो बहिनीहरूसँग, उहाँहरू चाहिँ आउनु भएको चाहिँ यतिकै रमाइलो होइन। फर्किसक्यौँ सबैजना। 1 2 3 4 5 6 छजना, हामी छजना छोरा मान्छेहरू छ, अरू भाउजू आन्टी छामा कुकु सबैजना हुनुहुन्छ। अनि अब फर्किनुपर्छ, अलिकति चिसो पनि भयो।
दिपु दिपु, म अलिकति केही भएन है, म हेली लिएर गर्नु।
सर हजुर हजुर हेलिकप्टर अहिले चाहिँ हो है, जलजलामा चाहिँ हेलिप्याड बनाएको रहेछ है, सबैजनाले एउटा इन्फर्म। अस्ति म आउने बेला बनाएको थिएन, अहिले चाहिँ हेलिप्याड बनाएको रहेछ कि। हजुर
एकचोटि अङ्कल भन्छ तिमीले उ गर्यो भने यहाँ हेलीमा आएर भन्ने।
हजुर हेलिकप्टर लिएर आउँला होइन अङ्कल? ल ल। अनि त्यही हो, फर्किँदैछौँ, पानी पर्दैछ, सिमसिम सिमसिम पानी। भर कति बज्यो ठ्याक्कै?
3 बजे आउँछ।
3 बज्यो। अब यहाँबाट धोरपाटन घर हामी चाहिँ राति पुगिन्छ होला घरमा। के के हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। यो चाहिँ जलजला क्याम्प साइट लेखेको रहेछ है, बुट भाँचेर तल फालिदिनु भएको रहेछ, हामीले क्याम्प साइटमा लिएर छोड्दैछौँ, पानी परिरहेको छ। यो चाहिँ नगरिदिनु होला जो घुम्न आउनुहुन्छ नि यस्तो राम्रो ठाउँमा होइन, यो नफालिदिनु होला है त। यहाँ राखौँ, यहाँ राखेर टक्क हुन्छ। यस्तो पानी पऱ्यो है भर्खर, सबैजना अगाडि गइसके, ऊ तलैसम्म पुगिसके। अब बाहिर म छौँ, हिमाल बाहिर म पछाडि पछाडि हिँड्दैछौँ, त्यहाँ पुगिसकेँ, त्यो डाँडा गरिसके उनीहरू चाहिँ। हामी फर्किनु लाग्यो, भर्खर 3 बज्यो नि, 3 बज्यो भर्खर चाहिँ। अनि एकदम पानी परिरहेको छ कि यतातिर मोबाइल। रमाइलो भयो जे होस्, बहिनीहरूसँग भेट भयो। यस्तो असिनाले हानिरहेको छ यहाँ, आमो। ल छिटो आउनु छिटो। हामी फर्किनु लाग्यो, असिना यस्तो परिरहेको कि, ए यो असिना हो, यस्तो साह्रो हानिरहेको छ यहाँ। यात्रा भनेको कहिले रमाइलो कहिले दुःख सुख यस्तै हो। कति साह्रो दुखेको यो कान पनि। तल गाडीमा पुग्नुपर्छ अब एकछिनमा, गाडीमा पुगिसकेपछि आनन्द हुन्छ के अरे। ए ए भैरवाको सर छिटो हिँड्नुहोस्।
अरे बाफ रे।
जाम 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 हिँड्नु, चिप्लिन्छ सर यहाँ फेरि। आयो आँसु आयो यार, छिटो छिटो। यो पुरै असिना हो, असिना पर्यो। पुरा यहाँ सेफ्टी भइरहेको छ, लास्ट असिना परिरहेको छ अहिले चाहिँ। भित्र छिर, भित्र भित्र आन्टी छिराउनु। सब टोलीहरू यहाँ छ क्या भित्र, पानी परेर। अङ्कल एकछिन बसौँ क्या गोदमा? अङ्कल एकछिन गोदमा बस्ने कि के भने? आगो बोक्ने, आगो आगो के आगो। हाम्रो सरलाई यहाँ जाडो चिसो भयो, फर्मले सेक्नु भएको छ।
यो गाडीमा बसिरहेको छु माथि मिलाउनु त मामा टक्क।
जाने त होला नि।
अघि खाजा साजा खाइयो बस्यो, अनि भिडियो बनाउँछु भनेको चाहिँ मोबाइलै खुलेन के, यो फोनै खुलेन के पानी परेर। अब जाँदैछौँ। भेनाजु धन्यवाद तपाईँलाई। ल भेनाजु घरमा आगो तापेर खाजा खाएर
जाडोले धेरै धेरै काठिनो हो, राम्रोसँग जानु होला, शुभयात्रा।
हुन्छ भेनाजु, धन्यवाद हजुरलाई। तैँले सल पाइछस् त यार।
अनिले मागेको भर्खर।
फुपू सल दिनु मलाई।
नचाहिने कुरा नगर। हामी भर्खर छठ हो छठ।
तपाईँहरू भित्र बस्नु, भित्र बस्नु, सल मोड्छु फुपू।
एउटा कमल सल ल।
कमल छ र?
छैन छैन। मागौँ एउटा कमल भोक्टा सोक्टा भयो नि यार।
छैन यार, यहीँ गोठ लगाउनु मान्छे।
दिदी आउनु न। अर्को शनिबार अङ्कल आउनु बेला ल्याइदिन्छ नि त हुन्छ। कोही ल्याइदिनु हुन्न।
भान्जा रे बुढो। हुन्छ एक घन्टा। अब कताबाट चढ्ने हो फेरि माथि? त्यो वाइपरमा नटेक फेरि।
बसरङ्ग बली।
हटो हटो न छैन। अब गाडी यहाँ छनमा चढेर जाने, तलतिर बिरामी अनि मान्छे जाने भएर हामी गयौँ ल। ओइ मामा छिटो सर, तिमी देवर भाउजू के त्यसो गर्छौ के? ल हुन्छ भेनाजु बुझाइ ल बस्नुहोस् ल, बाई बाई। हजुर काली हुइदी बाजे, हुइदी काली हो, तिम्रो बाजे आएनन् भनेर सोध्थे। फुपूको सल अनि प्रकाश अङ्कलको ज्याकेट लगाएर हिँडिरहेको छु म, उहाँ चाहिँ भित्र। ल हुन्छ बाजेहरू, ल हुन्छ बाजे, ल गाडी हिँड्यो हिँड्यो हिँड्यो। ओ Dhorpatan, Dhorpatan. Thank you so much everyone. Video कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापटिस्न पनि नबिर्सिनु होला। अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस् है त। यात्रा भनेको यात्रा गर्नुपर्छ, ट्राभल गर्नुपर्छ, हिँड्नुपर्छ। सबैजनालाई धेरै माया है। सेकेन्ड टाइम जलजला, फेरि पनि आउनेछु जलजला, नमरी बाँचे।